Hello everyone, welcome back to this YouTube channel. आजको यस भिडियोमा टियु सर्भिस कमिसनको नर्सिङ भ्याकेन्सीको बारेमा कुरा गर्नेछौँ। यो वर्ष टियु सर्भिस कमिसनले ठूलो सङ्ख्यामा पर्मानेन्ट नर्सको लागि विज्ञापन गरेको छ। आजको यस भिडियोमा यही विज्ञापनको बारेमा डिटेलमा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। जस्तो सुरुमा यो टियु सर्भिस कमिसन भनेको के हो अनि यसको जब कस्तो हुन्छ भनेर केही बेसिक कुराहरू गर्नेछौँ। त्यसपछि चाहिँ कतिजनाको लागि विज्ञापन गरेको छ भन्ने कुरा गर्नेछौँ भने अनि यो करिकुलम, अब स्टाफ नर्सको पनि विज्ञापन गरेको छ अनि नर्सिङ अफिसरको पनि विज्ञापन गरेको छ। अब स्टाफ नर्समा कतिजना छ अनि नर्सिङ अफिसरमा कतिजना छ त्यो हेर्नेछौँ। त्यसपछि इक्जाम कहिले होला त, अब यो विज्ञापन गरेपछि इक्जामको डेट त विज्ञापनमा छैन, त्यसो भए इक्जाम कहिले हुन्छ, फर्म भर्ने म्याद कहिलेसम्म छ अनि इक्जाम कहिले होला त्यो विषयमा कुरा गर्नेछौँ। त्यसपछि नाम निस्केपछि कहाँ गएर काम गर्नुपर्छ, अब तपाईँले एप्लाई गर्नुभयो, तपाईँको नाम निस्क्यो भने कहाँ काम गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नेछौँ। अहिलेको विज्ञापन हेर्ने हो भने स्टाफ नर्स चाहिँ 125 जना र नर्सिङ अफिसर 9 जना भनेर यो जुन विज्ञापन छ यो पर्मानेन्ट स्थायी जब भन्छ जुन, त्यसको लागि गरिएको हो। अब यो जबमा सिलेक्सन भएपछि फेरि जब छोड्नै मिल्दैन कि भन्ने हुन्छ कतिजनालाई, तर त्यस्तो होइन। जब छोड्न चाहिँ मिल्छ, तर पर्मानेन्ट जब भनेको चाहिँ अब आफूले चाह्यो भने त छोड्न पाइयो, अब यदि छोडिएन भने पछिसम्म चाहिँ जब गर्न पाइयो, रिटायरमेन्ट हुने एजसम्म चाहिँ जब गर्न पाइयो। अब करार र पर्मानेन्ट जबमा धेरै डिफ्रेन्ट छ, त्यही भएर जति सक्दो छिटो पर्मानेन्ट जबमा चाहिँ इन्ट्री गरिहाल्नुपर्छ। यस्तो सिट सधैँ सधैँ खुल्दैन। जस्तो टियुको कुरा गर्ने हो भने यो धेरै वर्षपछि खुलेको हो, नत्र यसरी विज्ञापन प्राय खुल्दैन है त। अब सुरुमा कुरा गरौँ यो टियु सर्भिस कमिसन भनेको के हो, टियु भनेको के हो, यो कुराहरू पनि कतिजनालाई थाहा नहुन सक्छ। जस्तो अब त्रिभुवन युनिभर्सिटी भनेको नेपालको सबैभन्दा पुरानो ठुलो युनिभर्सिटी हो। यो अन्तर्गत विभिन्न निकायहरू छन्, जस्तो एउटा इन्स्टिच्युट अफ मेडिसिन भनेर टियुटिएच भनेर जुन टिचिङ हस्पिटल महाराजगञ्जको छ। अब मेनली अब मेडिकलको लागि, नर्सिङको लागि भ्याकेन्सी खोल्ने भनेको त्यसकै लागि हो। अब यसमा दुईवटा कुरा छ। एउटा चाहिँ के छ भने प्राज्ञिक भनेर हुन्छ। प्राज्ञिक भनेको चाहिँ पढाउने, कलेजतिर पढाउने, अब जस्तो एसिस्टेन्ट प्रोफेसर, एसोसिएट प्रोफेसर अनि प्रोफेसर भनेर त्यसरी खुल्छ। अर्को भनेको यो प्रशासनिक, प्रशासनिक भनेको चाहिँ हस्पिटलमा काम गर्ने, त्यसरी खुल्छ। जुन यो स्टाफ नर्स र नर्सिङ अफिसरको भ्याकेन्सी खुलेको छ, यो भनेको चाहिँ प्रशासनिक पदमा भनेर खुलेको हो। त्यही भएर यसले कहाँ काम गर्नुपर्छ त भन्दाखेरि अब टियु अन्तर्गतको हस्पिटल भनेको एउटै महाराजगञ्ज जुन टिचिङ हस्पिटल छ त्यही हो। त्यही भएर त्यहीँ काम गर्नुपर्छ। अब यो सरुवा हुने, यताउता जानुपर्ने भन्ने चाहिँ हुँदैन। भन्नाले अब यही जब जोइन गर्नुभयो, यसमा नाम निकाल्नुभयो भने चाहिँ यो टिचिङ हस्पिटलमै काम गर्ने हो। अब त्यहाँको जब चाहिँ एकदमै अट्र्याक्टिभ जब हो। त्यहाँको करारकै जबको लागि त कति धेरै कम्पिटिसन हुन्छ, यो त झन् पर्मानेन्ट जब हो, यसमा एकदमै कम्पिटिसन हुनेवाला छ। त्यही भएर यसको लागि एकदमै राम्रो तयारी गर्नुपर्ने हुन्छ। अब इक्जाम कहिले हुन्छ, यसको लागि कसरी तयारी गर्ने, कसरी पढ्यो भने नाम निस्किन्छ, यो सबै कुरा डिटेलमा गर्नेछौँ। यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। ओके, अब सुरुमा हामी कुरा गर्छौँ विज्ञापनको। 2081 साल फागुन 6 गते टियु सर्भिस कमिसनले एउटा नोटिस निकाल्यो, विज्ञापन गर्यो। जुन त्यो विज्ञापन अनुसार चाहिँ उसले के भन्यो भने यो 2081 चैत 18 गतेभित्र चाहिँ 18 गते राति 12 बजेभित्र चाहिँ फर्म सबमिट गर्न सकिने भनेर भन्यो। अब यसमा चाहिँ सिङ्गल दस्तुर नर्मल चार्ज तिरेर चाहिँ चैत 12 गते अनि डबल दस्तुर तिरेर चाहिँ चैत 18 गतेभित्र फर्म भर्ने भनेर त्यो दिन नोटिस जारी गर्यो। अब त्यो नोटिसमा चाहिँ नर्सिङ अधिकृत भनेर चाहिँ यो अधिकृत तृतीय भनेर हुन्छ, यसमा चाहिँ 9 जना माग गरियो। अब यो 9 जनामा चाहिँ खुला 5 जना भयो, महिला 1 जना 6 भयो, आदिवासी जनजातिको चाहिँ 1 जना 7 भयो, मधेसी 1 8 भयो र दलित 1 9, यसरी 9 जना छ। अब यो 5 खुला र 1 महिला, यसमा त प्राय नर्सिङ भनेपछि फिमेल नै हुन्छ। 6 जनामा त सबैले दिन पायो, त्यो बाहेक अरू यो 3 जना जुन जुन कोटा छ त्यही अनुसार दिन पायो। त्यसै गरी अब यसको लागि योग्यता भनेको नर्सिङ अफिसरको लागि चाहिँ बिएनएस अर्थात् बिएससी नर्सिङ, यो दुईटामा जुन गरे पनि दिन पाइयो। अब अर्को यो स्टाफ नर्स, स्टाफ नर्सको लागि चाहिँ सहायक प्रथम भनेर भन्छ। यसमा टोटल 125 जना छ, जसमध्ये खुला चाहिँ 69 छ, महिला चाहिँ 19 छ। भनेपछि 69 र 19 गरेर 88 जना त यो सबैले दिन पायो, लगभग फिमेल हुनुहुन्छ भने सबैजनाले दिन पायो। त्यसपछि आदिवासी जनजाति 15 भनेको छ, मधेसी 12, दलित 5, अपाङ्ग 3 र पिछडिएको क्षेत्र 2 गरेर यसरी डिभाइड गरेको छ। यो थियो कति सङ्ख्या भन्ने। अब यसरी फागुन 6 गते चाहिँ विज्ञापन गरेको। अब यसमा चाहिँ फर्म भर्ने टाइम भनेर नर्मली 35 दिन दिन्छ, त्यसपछिको एक हप्ता चाहिँ डबल दस्तुर भनेर फर्म फिलअप गर्नु यसरी टाइम छुट्याएको हुन्छ। तर के भइदियो भने पछि यसको यो सर्भर डाउन भयो, सर्भरमा प्रब्लम आयो र बिचमा चाहिँ अर्को नोटिस आयो। जस्तो त्यो दिनको यो विज्ञापन सम्बन्धी सूचना भनेर त्यो दिन खुलेको के थियो भन्दाखेरि यो कति फी तिर्ने, कसरी फर्म भर्ने भन्ने कुरा थियो। अब जस्तो स्टाफ नर्सको लागि चाहिँ 2000 हो नर्मल फर्म, अनि त्यसपछि अधिकृत तृतीय जुन भनेर नर्सिङ अफिसर छ त्यसको लागि नर्मल चार्ज चाहिँ 2800, 2800 हो। अनि त्यसपछि यहाँ हेर्नु त के भनेको छ भने प्रत्येक थप समावेशी समूहका लागि 20% थप दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ भनेको। जस्तो तपाईँले स्टाफ नर्समा भर्नुभयो, खुलामा भर्नुभयो भने 2000 भयो। अब 2000 को 20% भन्यो भने चाहिँ 400। अब तपाईँले खुला र महिला भर्नुभयो भने चाहिँ 2400 भयो। अब खुला महिला जनजाति भर्नुभयो भने चाहिँ 2800 भयो। त्यसरी चाहिँ चार्ज चाहिँ बढ्दै बढ्दै जान्छ है। अब जस्तो त्यसै गरी यो 2800 छ होइन, 2800 को पनि सेम खुला महिला भर्नुभयो भने चाहिँ 2800 को 560 हुन्छ होला, 3360 पर्यो। त्यसरी चाहिँ यो चार्ज तिर्ने भनेर यसरी नोटिस आएको थियो। तर पछि के भयो भन्दाखेरि 2081 चैत 5 गते, त्यसको करिब करिब एक महिनापछि, अब लास्ट लास्टतिर त हो नि धेरैले फर्म भर्ने, कसैले अब स्टार्टिङमै फर्म सबमिट गर्यो भने उहाँहरूको सबमिट भयो होला, धेरैजनाको फर्म पछि पछि अब लास्ट आवरतिर भर्दै गर्दाखेरि त्यो बेला चाहिँ सर्भरमा प्रब्लम आयो। त्यो प्रब्लम आएपछि नोटिस निकाल्यो कि अहिलेलाई चाहिँ यो प्रब्लम आएको छ, यो समस्या समाधान भएपछि फेरि अर्को नोटिस आउँछ र अनि फर्म भर्ने म्याद पनि एक्सटेन्सन हुन्छ भनेर त्यसरी नोटिस निकाल्यो। अनि धेरैजनालाई अन्यल भयो, अब कहिले फर्म भर्न मिल्छ कि मिल्दैन होला, कहिले खुल्छ होला भन्ने भयो। त्यही बिचमा 2081 चैत 25 गते फेरि अर्को नोटिस आयो। त्यो नोटिसमा चाहिँ अनि क्लियरली कहिलेसम्म फर्म भर्न पाइने भनेर यहाँ चाहिँ भनेको छ। जस्तो यहाँ हेर्नु, यो 2081 फागुन 6 गते खुलेको विज्ञापन हो नि त यो त हैन। अब फागुन 6 गते खुलेको विज्ञापनमा अब नर्मल चार्ज जुन चाहिँ त्यो डबल दस्तुर होइन कि नर्मलवाला स्टाफ नर्सको 2000 र नर्सिङ अफिसरको जुन 2800 छ त्यो तिरेर चाहिँ 2082 साल वैशाख 9 गते राति 12 बजेसम्म तिर्न त्यो फर्म भर्न पाइयो। अब यो टाइमभित्र यदि फर्म भर्न कसैको छुट्यो, भ्याएन, भरेन भने चाहिँ फेरि त्यसको डबल दस्तुर, त्यसको चाहिँ डबल चार्ज, जस्तो 2000 को ठाउँमा 4000 तिर्नु पर्यो। 4000 तिरेर चाहिँ 2082 वैशाख 16 गते एक हप्ता थप टाइम दिएको छ, यसरी भर्न सकिने भयो। ल, अब यो अनुसार पहिला त फर्म भर्नु पर्यो। अब फर्म भर्ने म्याद भनेको चाहिँ नर्मली वैशाख 9 गतेभित्रै भरिसक्नु पर्यो, किनभने त्यसपछि डबल चार्ज लाग्छ, डबल चार्ज किन तिर्ने, त्यही भएर फर्स्ट काम के गर्नु पर्यो, फर्म भर्नु पर्यो। अब हामी हेरौँ यो योग्यताको कुराहरू चाहिँ यो जुन यहाँ भनेको छ 3 नम्बरमा हेर्नु त, आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम यति यतिमा हेर्न सकिने भनेको छ। अब त्यसमा चाहिँ यो के हेर्नु पर्दैन, योग्यता यो खुल्लाको लागि चाहिँ अनुभवहरू चाहिँदैन। अब एउटा चाहिँ एज लिमिट होला, एज लिमिट चाहिँ 18 to 40 भयो स्टाफ नर्सको लागि भने, अफिसरको लागि चाहिँ 21 to 40 भयो, एउटा चाहिँ एज लिमिट। अर्को भनेको चाहिँ क्वालिफिकेसन। क्वालिफिकेसन भनेको चाहिँ स्टाफ नर्सको लागि पिसिएल नर्सिङ गरेको अथवा स्टाफ नर्स पढेको हुनु पर्यो भने नर्सिङ अफिसरको लागि चाहिँ ब्याचलर नर्सिङ बिएनएस अर्थात् बिएससी नर्सिङ मध्ये जुन पढेको भए पनि दिन पायो। अर्को कुरा, एउटा इम्पोर्टेन्ट कुरा के छ भने टियुले चाहिँ इक्विभेलेन्ट खोज्छ। अब जस्तो पिसिएल नर्सिङ नेपालबाटै सिटिभिटीबाट पढेको हो भने त्यसको लागि चाहिँ नपर्ला होइन। अनि तपाईँले अब जस्तो ब्याचलर नर्सिङ गर्नुभएको छ, टियुबाटै गर्नुभयो भने पनि परेन। अब विदेशबाट पढ्नुभयो भने त त्यसको त गरिसक्नु भयो होला, पहिल्यै गर्नै पर्छ। अब नेपालकै जस्तो टियु बाहेक पूर्वाञ्चल युनिभर्सिटी होला, पोखरा होला, केयु होला, यिनीहरूबाट पढ्नु भएको छ अथवा यो पास होला, बिपिकेआइएचएस होला, यस्तो यस्तोबाट पढ्नु भएको छ भने चाहिँ इक्विभेलेन्ट चाहिँ खोज्ने भयो। त्यसको लागि चाहिँ इक्विभेलेन्टको लागि पनि रेडी गरेर टाइममै फर्म सबमिट गर्नुहोला है त। ओके, अब हामी पहिला करिकुलम हेरौँ है त। स्टाफ नर्स जुन यो 125 जना खुलेको छ, यसको करिकुलम हेर्ने हो भने ओके, यो करिकुलम चाहिँ अब यसमा अन्तर्वार्ता पार्ट चाहिँ छैन, लिखित परीक्षाको जुन रिटन इक्जाम हुन्छ त्यसको मात्रै करिकुलम राखेको छ। जस्तो यो स्टाफ नर्सको हेर्दैछौँ है हामी, त्यसपछि नर्सिङ अफिसरको एकछिनमा हेर्छौँ, पहिला स्टाफ नर्सको हेर्छौँ। भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, यसको बारेमा सबै डिटेलमा कुरा गर्नेछौँ। जस्तो स्टाफ नर्सको चाहिँ टोटल फुल मार्क्स चाहिँ 100 को हुने भयो, पास मार्क्स चाहिँ 40, यो सबै ठाउँ जस्तै छ, पास मार्क्स चाहिँ 40% नै हुन्छ। अनि यो एमसिक्यू 50वटा आउने भयो, एक एक नम्बरको एउटा एमसिक्यू एक नम्बरको आउने भयो 50वटा, अनि त्यसलाई 50 मिनट, 1 मिनटको हुने भयो। अनि त्यसपछि सब्जेक्टिभ क्वेसन चाहिँ 10वटा क्वेसन आउने भयो, 5-5 मार्क्सको 10वटा आउने भयो। अनि 1 घन्टा 45, 1 आवर 45 मिनटमा त्यो चाहिँ सकाउनु पर्यो। अब यहाँ के भनेको छ भने एमसिक्यूको हकमा जुन नेगेटिभ मार्किङ हुन्छ त्यो यहाँ पनि छ है, 0.20 भनेर यहाँ भनेको छ। जुन यो भनेको चाहिँ 20% चाहिँ मार्क्स काट्छ भनेर भनेको त्यो छ। अनि अर्को भनेको चाहिँ प्रत्येक पत्रको उत्तीर्णाङ्क 40% हुनेछ भनेको छ। भन्नाले यो एमसिक्यूमा पनि 40% ल्याउनु पर्यो, सब्जेक्टिभमा पनि 40% ल्याउनु पर्यो, दुइटै ल्याउनु पर्यो। यो त मिनिमम हो, यति लिएर चाहिँ नाम चाहिँ निस्किन्न है। यो त एकदमै कम्पिटिसन हुने इक्जाम हो नि त। त्यही भएर यसमा चाहिँ अब जस्तो 50वटामा चाहिँ 50वटा 50वटा एमसिक्यूमा चाहिँ 48, 49 टार्गेट राखेर जानुपर्छ। त्यसै गरी सब्जेक्टिभमा 10मा 10 लेख्नुपर्छ, बल्ल नाम निस्किन्छ, नत्र यसमा हजारौँजनाले दिन्छ, धेरै कम्पिटिसन हुन्छ नि त, त्यही भएर है त। ओके, अनि यहाँ के भनेको छ भने भाषा विषय बाहेक अन्य विषयको लागि उत्तरको माध्यम अङ्ग्रेजी वा नेपाली हुनेछ भनेको छ। भन्नाले जस्तो अब यो भाषा विषय त होइन स्टाफ नर्स त, त्यही भएर यसमा इङ्ग्लिस अथवा नेपाली दुइटैमा लेख्न सकिने भनेर भन्न खोजेको हो। यो जे भने पनि इङ्ग्लिसमै लेख्न ट्राई गर्नुपर्ने हुन्छ है त। ओके, अब यो करिकुलममा विभिन्न टपिकहरू छन्, जस्तो चाहिँ 50+50 भनेर यहाँ भनेको छ होइन। एक नम्बरमा चाहिँ फन्डामेन्टल अफ नर्सिङ भनेको छ। अब त्यसमा चाहिँ फन्डामेन्टल अफ नर्सिङमा नर्सिङ डेफिनेसनहरू, बेसिक निड भनेर यसरी डिफ्रेन्ट टपिकहरू दिएको छ। त्यसै गरी एप्लाइड साइन्स भनेर 2 नम्बरमा छ, यसमा एनाटोमी, फिजियोलोजीदेखि लिएर त्यस्ता कुराहरू यसमा छ। त्यसै गरी मेडिकल सर्जिकल नर्सिङ, मेडिकल सर्जिकल नर्सिङमा चाहिँ अब कमन मेडिकल सर्जिकल प्रब्लमहरू यसमा छ। त्यसै गरी कम्युनिटी हेल्थ नर्सिङ भनेको छ, कम्युनिटी रिलेटेड कुराहरू यसमा भयो। अनि अर्को भनेको चाहिँ मिडवाइफ्री भनेर अब यहाँ एएनसी पिएनसीका कुरा छन्, त्यसपछि माइनर मेजर डिसअर्डरका कुराहरू छन्। त्यसै गरी nursing care of gynae nursing भनेर पनि छ। त्यसै गरी पेडियाट्रिक नर्सिङ भनेर भनेको छ, कमन पेडियाट्रिक कुराहरू यसमा छ। त्यसै गरी मेन्टल हेल्थ नर्सिङ भनेको साइकियाट्रिक नर्सिङको कुरा भयो। अनि 9 नम्बरमा लिडरसिप एन्ड म्यानेजमेन्ट भनेर छ भने 10 नम्बरमा चाहिँ सेवा सम्बन्धी ऐन र नियम सम्बन्धी सामान्य जानकारी भनेको छ। अब जुन 1 देखि 9 सम्मको टपिक छ यो भनेको चाहिँ अन्तको जस्तै अलमोस्ट सिमिलर छ करिकुलम चाहिँ, अन्तको जस्तै, जस्तो अरू लोकसेवाको जस्तै सिमिलर छ, तर अलिकति यताउता चेन्ज छ, क्वेसन प्याटर्न अलि चेन्ज हुनसक्छ अन्तको भन्दा होइन, तर कन्टेन्ट चाहिँ अलमोस्ट सेम छ। तर यो जुन 10 नम्बरमा छ सेवा सम्बन्धी ऐन र नियम भनेर यो चारवटा चाहिँ अलिक विशेष, जस्तो त्रिवि ऐन 2049 भनेर यो छ।
अर्को त्रिवी शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 भनेर छ। अनि नेपाल स्वास्थ्य सेवा ऐन 2053, नेपाल स्वास्थ्य सेवा नियमावली 2055 भनेर यो चारवटा छ। यो चारवटा विशेष टपिक है त। अब जस्तो त्रिवी ऐन र त्रिवी यो नियम भन्ने जुन छ यो त डिटेलमा जान्नुपर्छ तपाईँहरूले। भोलि अब नाम निकालेर जब खानुभयो भने पनि चाहिन्छ नै, अनि यहाँबाट क्वेसन पनि सोध्ने भयो। त्यसै गरी स्वास्थ्य सेवा ऐन र नेपाल स्वास्थ्य सेवा नियमावली यो पनि जान्नु पर्यो। यो कुराहरू पछि हामी गर्ने नै छौँ, यसमा डिटेलमै जान्छौँ है त। ओके, यति गरेर यो 10वटा टपिकमा करिकुलमलाई डिभाइड गरिएको छ स्टाफ नर्सको करिकुलम। अब मार्क्स चाहिँ कसरी आउँछ त भन्दाखेरि जस्तो हेर्नु है, 10वटा टपिक छ नि। अब जस्तो एमसिक्यूको कुरा गर्ने हो भने ठ्याक्कै कुन टपिकबाट कतिवटा भनेर चाहिँ छुट्या छैन, त्यो छुट्या भए अझ सजिलो हुन्थ्यो। तर यो 10वटै टपिकबाट चाहिँ क्वेसन आउने भनेर भनेको छ। 10वटा टपिकबाट 50वटा क्वेसन भन्यो भने एउटाबाट पाँच पाँचवटा आउँछ होला अलमोस्ट होइन, कुनैबाट तलमाथि हुनसक्छ, तर एउटाबाट पाँच पाँचवटा क्वेसन चाहिँ आउने भयो। जस्तो मेन्टल हेल्थबाट 5वटा नआउला, मेडिकल सर्जिकलबाट 5भन्दा बढी आउला, त्यसरी तलमाथि चाहिँ हुन सक्ने भयो। 10वटाबाट टोटल 50वटा क्वेसन आउने भयो सबै टपिकबाट भने यो जुन सब्जेक्टिभ छ, सब्जेक्टिभमा पनि हेर्नु 10वटा टपिक छ भने 10वटा क्वेसन आउने भयो। अब यसो हेर्दा त हरेक टपिकबाट एउटा एउटा आउँछ कि भन्ने छ, तर कुनैबाट नआउन पनि सक्छ, कुनैबाट दुईवटा आउन पनि सक्छ। जस्तो मेडिकल सर्जिकलबाट दुईवटा आउन सक्छ, अब यहाँ जस्तो एप्लाइड साइन्सबाट नआउन सक्ला अथवा फन्डामेन्टलबाट नआउन सक्ला। अब कुनबाट कति भनेर त्यस्तो भनेको छैन, टोटलमा 10वटा सब्जेक्टिभ आउने भनेर यसरी डिभाइड गरिएको छ। अब यो करिकुलम अनुसार हामीले पढ्नुपर्ने हुन्छ, यसलाई स्ट्रिक्टली फलो गरेर यही अनुसार हामी पढ्नेछौँ है त। ओके, अब नर्सिङ अफिसरको करिकुलम हेरौँ, त्यसमा के के फरक छ त, अनि स्टाफ नर्स र नर्सिङ अफिसरको एउटै हो कि केही फरक छ कि त्यो हेरौँ है त। अब यो नर्सिङ अफिसरको चाहिँ 200को छ, जस्तो स्टाफ नर्सको 100को थियो भने नर्सिङ अफिसरको 200को थियो छ। फर्स्ट 100मा चाहिँ 100वटा मल्टिपल चोइस क्वेसन आउने भयो यो एक एक मार्क्सको, अनि यसमा चाहिँ 1.5 घन्टा, 1 घन्टा 30 मिनट टाइम पाउने भयो। त्यसै गरी सेकेन्ड पेपर भनेको चाहिँ सब्जेक्टिभ हुने भयो। यसमा चाहिँ 8वटा क्वेसन चाहिँ 10 10 मार्क्सको आउने भयो, 80 भयो। 4वटा क्वेसन चाहिँ 5 5 मार्क्सको आउने भयो, 20 भयो। यसरी 100 मार्क्सको 3 घन्टामा सक्नुपर्ने भयो है त। यो चाहिँ अलिक फर्मेट स्टाफ नर्सको भन्दा डिफ्रेन्ट भयो। अरू चाहिँ तलको सेम हो, 40% पास मार्क, नेपाली अथवा इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने चाहिँ सेम सेम हो है त। ल, अब यसको कन्टेन्ट के छ त भन्दाखेरि जस्तो फन्डामेन्टल नर्सिङ भनेर भनेको छ, यो त उता पनि थियो, स्टाफ नर्सको पनि थियो, अलमोस्ट सेम हो यो। त्यसै गरी common health problem throughout the life span भनेर भनेको छ, पेडियाट्रिकको छ, एडल्ट सेक्सनको छ, यसरी दिएको छ। त्यसै गरी 3मा चाहिँ नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भनेको छ, यो चाहिँ फरक छ, यो कुराहरू स्टाफ नर्सको करिकुलममा राखिएको छैन। त्यसै गरी साइकेट्रिक नर्सिङ, उता मेन्टल हेल्थ नर्सिङ भनेको थियो, यहाँ साइकेट्रिक नर्सिङ भनेको छ। कन्टेन्ट यो भित्रको कन्टेन्ट हेर्ने भने अलमोस्ट सिमिलर छ। त्यसै गरी लिडरसिप एन्ड म्यानेजमेन्ट, यो चाहिँ सिमिलर नै छ, यो सबै टपिक स्टाफ नर्समा पनि छ। तर यो प्रोफेसनल अर्गनाइजेसन भनेर आइसिएन, एनएडब्लु, डब्लुएनसी, एमडिडिएसओएन भन्ने चाहिँ स्टाफ नर्समा छैन, यो चाहिँ थप छ। त्यसपछि यो रिसर्च इन नर्सिङ, यो चाहिँ स्टाफ नर्समा हुँदैन है यो टपिक, यो चाहिँ ब्याचलरभन्दा माथि मात्रै हुन्छ, त्यही भएर यो चाहिँ नयाँ छ। अनि टिचिङ एन्ड लर्निङ, यो पनि स्टाफ नर्समा छैन, यो नयाँ छ। अब सेवा सम्बन्धी ऐनको कुरा गर्ने हो भने यो चारवटा त्रिवी ऐन, त्रिवी यो नियम, अनि स्वास्थ्य सेवा ऐन र स्वास्थ्य सेवा नियमावली, यो चाहिँ चारवटा सेम हो स्टाफ नर्सको जस्तै। तर तलको स्वास्थ्य सेवा सम्बन्धी कानुनहरू र स्वास्थ्य सेवासँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाको सामान्य जानकारी भन्ने यो दुईवटा चाहिँ नयाँ हो फेरि। यसरी 8वटा टपिकमा डिभाइड गरेर नर्सिङ अफिसरको करिकुलम बनाएको छ। अब यो यसो हेर्ने हो भने स्टाफ नर्स र नर्सिङ अफिसरको 75 to 80% curriculum is same छ, अनि 20 to 25% curriculum चाहिँ डिफ्रेन्ट छ। अब हामीले स्टाफ नर्सको प्रिपेरेसन गऱ्यौँ भने पनि 75% जति कन्टेन्ट चाहिँ कभर हुने भयो यसको। अब यसको लागि केही केही कुराहरू छुट्टै पढ्नुपर्ने हुन्छ, जस्तो यो रिसर्चका कुरा, टिचिङ लर्निङका कुराहरू चाहिँ छुट्टै पढ्नुपर्ने हुन्छ है त।
अब यो 8वटालाई एमसिक्यू र सब्जेक्टिभमा कसरी डिभाइड गरेको छ भन्दा जस्तो fundamental nursing, common health problem, अनि त्यसपछि नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल र साइकियाट्रिक नर्सिङ भनेर यो चारवटाबाट 50वटा एमसिक्यू आउने भयो। लिडरसिप, रिसर्च, टिचिङ र सेवा सम्बन्धी चारवटाबाट 50 आउने भयो। टोटल 100 एमसिक्यू यसरी छुट्याएको छ। त्यसै गरी सब्जेक्टिभ पनि यो चारवटा बाट चाहिँ 50 मार्क्सको अनि चारवटाबाट चाहिँ 50 गरेर टोटल चाहिँ 12वटा क्वेसन हुन्छ। अनि त्यसरी यहाँ के भनेको छ भन्दाखेरि इकाइ 2, 3 र 4, 2, 3, 5 र 7बाट 5 अङ्कको एक एकवटा र एकाइ 1देखि 8बाट एक एक गरी 8वटा 10 अङ्कको प्रश्न भनेको छ। यसरी क्वेसन सोध्ने भनेर भनेको छ। 10 मार्क्सको 8वटा क्वेसन आउने भयो, लामो क्वेसन चाहिँ, अनि 4वटा चाहिँ सर्ट 5 मार्क्सको आएर यसरी 100 मार्क्सको सब्जेक्टिभलाई बनाएको छ। यो थियो नर्सिङ अफिसरको करिकुलम। त्यही भएर यदि तपाईँ अफिसर फोकस गरेर पढ्नुभयो भने त स्टाफ नर्सको लगभग अलमोस्ट आफै कभर भइहाल्छ। तर स्टाफ नर्स फोकस भएर मात्रै पढ्नुभयो भने पनि नर्सिङ अफिसरको 75 to 80% curriculum is similar, त्यसरी कभर हुने हो है त। ओके, अब कसरी पढ्ने त, कसरी पढ्यो भने नाम निस्किन्छ त भन्ने कुरा है त। त्योभन्दा पहिला अब यो इक्जाम कहिले हुन्छ भन्ने कुरा गरौँ है त। अब इक्जाम चाहिँ अब टियुको व्यवस्था अनुसार के छ भने भ्याकेन्सी खुलेको 6 महिनाभित्र चाहिँ गरिसक्नुपर्छ भन्ने छ। अब भ्याकेन्सी चाहिँ फागुन 6 गते खुलेको, अलिकति यो एक्सटेन्सन भयो, त्यो हुँदाखेरि चाहिँ 1 महिना जति डिले भयो। यसो हुँदाखेरि चाहिँ भदौ असोज अथवा दसैँभन्दा अगाडि इक्जाम भइसक्नुपर्ने हो, प्रोबेबली साउन असार साउनतिर हुनुपर्ने हो। तर अब यसले नोटिस निकाल्छ पछि इक्जाम कहिले हुने भनेर नोटिस निकाल्छ। नोटिस कति दिन अगाडि आउँछ त भन्दाखेरि इक्जामको मितिभन्दा कम्तीमा 15 दिन अगाडि नोटिस आउनुपर्छ भन्ने चाहिँ व्यवस्था छ। अब उसले कति दिन राखेर नोटिस निकाल्छ, कम्तीमा 15 दिन त राख्छ। अब हामीले तयारी गर्दाखेरि के गर्नु पर्यो भनेपछि हामीले तयारी गर्दाखेरि चाहिँ असार साउनतिर इक्जाम हुन्छ भन्ने हिसाबले चाहिँ तयारी गर्नु पर्यो। अब त्यतिखेर इक्जाम भयो त ठिकै छ, त्यतिखेर हामीले पढेर एकचोटि सकाउनु पर्यो। तर त्यतिखेर इक्जाम भएन, इक्जाम पछि गयो, असोजतिर पुग्यो अथवा भदौ असोजमा भयो भने झन् राम्रो, किनभने रिपिट पढ्न पाइयो, फेरि दुईचोटि पढ्न पाइयो। यस्तो भ्याकेन्सी बिरलै खुल्छ है, एकदमै इम्पोर्टेन्ट कुरा। यो भ्याकेन्सी चाहिँ सधैँ खुल्दैन, त्यही भएर यसमा चाहिँ नाम निकाल्नुपर्छ, एकदमै लाग्नुपर्छ, सजिलै नाम निस्किनेवाला छैन है त। अब कसरी तयारी गर्ने त? तयारी गर्नलाई चाहिँ अब एउटा हुन्छ सेल्फ स्टडी, तपाईँले मजाले आफै पढेर नाम निकाल्न सक्नुहुन्छ, सम्भव छ है त। तर के हुन्छ भने आफै पढ्दै गर्दाखेरि कति पढ्ने अनि के पढ्ने, फेरि अनि कहिले पढ्ने, या भोलि भोलि भन्दा भन्दै यो दिन त गएको थाहै हुँदैन। अझ कतिजना जब गर्दै हुनुहुन्छ होला, यस्तै जबमा गयो आयो थकाइ लाग्यो, फेरि भोलिपल्ट जबमा गयो, यसरी गर्दै गर्दा दिन बितेको थाहा हुन्न। अब त्यस्तो अवस्था छ, एउटा आफ्नो रुटिन नै फिक्स छैन, डिसिप्लिनै मिलिरहेको छैन भने त्यो बेला चाहिँ तपाईँले अथवा कहीँनिर हेल्प चाहिन्छ भने त्यो बेला तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। त्यो क्लास भनेको अब फिजिकल क्लास त अहिलेको जमानामा गर्ने नै होइन, किनभने फिजिकल क्लासको लागि इन्स्टिट्युट जानु पर्यो, त्यसपछि फेरि घर आउनु पर्यो, बाटोमा आउन जान 1-2 घन्टा लाग्छ, गाडी भाडा तिर्नु पर्यो, त्यहाँ गएर खाजा खानु पर्यो। यो गर्दा एक्सपेन्सिभ पनि हुन्छ, टाइम कन्ज्युमिङ पनि हुन्छ, एक्सपेन्सिभ पनि हुन्छ। त्यो हुँदाखेरि अर्को कुरा के हुन्छ भन्दा डिस्ट्र्याक्सन हुन्छ। त्यो क्लासमा कतिजना राख्ने होला, पचासौँ सयौँजना होइन, हल्ला हुन्छ, राम्रो सुनिँदैन, पछाडि बस्यो भने आँखा कमजोर छ भने देखिँदैन, त्यो कुराले गर्दाखेरि डिस्ट्र्याक्सन हुन्छ। त्यही भएर अहिलेको जमानामा फिजिकल क्लासभन्दा पनि अनलाइन क्लासलाई प्रिफर गर्ने। अब अनलाइन क्लास चाहिँ विचार गर्ने कुन राम्रो छ, कुन क्लास पढेर हामीले नाम निकाल्न सक्छौँ भन्ने त्यो त आफैले विचार गर्ने हो होइन। यदि तपाईँ हाम्रो क्लासमा जोइन हुन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा, तल डिस्क्रिप्सनमा लिङ्कहरू छ, कन्ट्याक्ट डिटेलहरू छ, त्यसमा हेर्नुहोला र कन्ट्याक्ट गर्नुहोला। अनि त्यसपछि हाम्रो पनि क्लास चाहिँ चलिरहेको हुन्छ है त। ओके, यो थियो टियुको यसपालि जुन भ्याकेन्सी खुलेको छ, पर्मानेन्ट नर्सको लागि विज्ञापन गरेको छ, त्यो सम्बन्धमा जानकारी। अब भिडियो कस्तो लाग्यो, तपाईलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला र यो भिडियो साथीहरूलाई पनि सेयर गर्नुहोस्, फर्म टाइममै भर्नुहोस्, तयारी गर्नुहोस् र नाम निकाल्नुहोस्, किनकि यस्तो भ्याकेन्सी सधैँ सधैँ आउँदैन, यस्तो अपर्च्युनिटी सधैँ सधैँ आउँदैन, त्यही भएर यसको चाहिँ युटिलाइज गर्नुहोस्। Okay, thank you.